सबैभन्दा पहिलो जोखिम भनेको बढ्दो उमेर हो, हैन। त्यसले गर्दाखेरि जोखिमहरूको कुरा गर्दाखेरि स्तन क्यान्सरमा हामीले परिवर्तन गर्न सक्ने जोखिम भन्छौँ, त्यसलाई मोडिफाएबल रिस्क फ्याक्टर भन्छ। अर्को भनेको हामीले परिवर्तन गर्न नसक्ने जोखिम, हैन। अब त्यसमा चाहिँ नि सबैभन्दा इम्पोर्टेन्ट भनेको एज आउँछ। केटी मान्छे हुनु भनेको केटा मान्छे हुनुभन्दा जोखिम बढी भयो, हैन। त्यस्तै अघि मैले भने जस्तो वंशानुगत रूपमा परिवारमा अब ब्राका जिन अथवा त्यस्तै किसिमको जिन परिवर्तन छ, आफूलाई त्यो टेस्ट गर्दा त्यो पोजिटिभ आयो भने त्यस्ता व्यक्तिहरूलाई स्तन क्यान्सरको जोखिमहरू एकदमै हाई हुन्छ, हैन। अब अर्को भनेको चाहिँ हामीले कन्ट्रोल गर्न सक्ने जोखिमहरू हो, जसमा हामीले जस्तै ओबेसिटी भन्छौँ, मोटोपन पनि एउटा स्तन क्यान्सरको जोखिम मान्छौँ। एक्सर्साइज एडिक्वेट राम्ररी एक्सर्साइज नगर्नु अथवा चाहिँ शारीरिक व्यायाम नगर्नु, सेडेन्टरी लाइफस्टाइल भन्छौँ हामी, त्यस्तो किसिमको व्यायामहरूको अभावले पनि जो ब्रेस्ट क्यान्सरलाई चाहिँ जोखिम बढाउँछ। त्यस्तो अर्को भनेको चाहिँ मद्यपान र धुम्रपानले पनि जोखिम बढाउँछ भन्ने हुन्छ, हैन। त्यस्तै अब यी कुरा चाहिँ यी चाहिँ नि एकदम कमन रिस्क फ्याक्टरहरू भयो। त्यसले गर्दाखेरि मैले अघि भने जस्तो सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको त महिला हुनु र एजै हो नि त, हैन। त्यसले गर्दाखेरि मेरो परिवारमा के पनि भएको छैन, मलाई चाहिँ क्यान्सर हुँदैन भन्ने चाहिँ त्यो एकदमै भ्रम मात्रै हो, हैन। हामी सबैले चाहिँ नि हाम्रो कुनै न कुनै बेलामा मलाई पनि लाग्न सक्छ है भन्ने सतर्कता चाहिँ अपनाउनु एकदमै जरुरी छ। यो भनेर मैले तर्साउन खोजेको चाहिँ डेफिनेटली होइन, हैन। तर अहिलेको समयमा भनेको स्तन क्यान्सर पहिलाको तुलनामा एकदमै धेरै बढेछ। अब त्यो सम्भवतः हाम्रो खानपानदेखि लिएर हाम्रो अब लाइफस्टाइल चेन्ज भयो, धेरै कुराले त्यसमा एकदमै थप जोखिमहरू बढाएको छ। त्यसले गर्दाखेरि चाहिँ क्यान्सर भनेको स्तन क्यान्सर मात्र होइन, क्यान्सर भनेको चाहिँ अहिलेको समयमा हामी जोसुकैलाई पनि हुनसक्छ। त्यसले गर्दाखेरि आफ्नो शरीरमा कुनै पनि किसिमको परिवर्तन भएको छ, कुनै पनि किसिमको नयाँ लक्षणहरू देखिया छ, जसलाई चाहिँ हामीले अब केही समयसम्म पनि कम भएन भने चाहिँ राम्रो परीक्षण चाहिँ हामी सबैले नै गर्नुपर्छ।